नमस्कार, तपाईहरु सम्पूर्णलाई दीप भ्यू युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी हजुरहरूलाई पशुपतिनाथ मन्दिरको दृश्यावलोकन गराउँदैछौँ। वर्षको सबैभन्दा पवित्र महिनामध्ये एक श्रावण महिना आरम्भ भएसँगै पशुपतिनाथ मन्दिर क्षेत्र भक्तिभाव, आस्था र सांस्कृतिक रङले सजिएको छ। श्रावण महिनाको पहिलो सोमबार बिहानैदेखि मन्दिर प्राङ्गणमा भक्तजनको उत्साहपूर्ण उपस्थिति रहेको छ। हातमा जलले भरिएको कलश अनि श्रद्धासहित मनमा एउटा मौन प्रार्थना, केवल भोलेनाथको कृपा प्राप्ति गर्नु। श्रावण महिना भोलेनाथको प्रिय महिना हो। यो महिना भगवान शिवको कृपा प्राप्तिका लागि अत्यन्त शुभ मानिन्छ। विशेष गरी सोमबारका दिन व्रत बस्ने, जलाभिषेक गर्ने र मन्त्र जप गर्ने परम्परा पुरानो रहिआएको छ। पशुपतिनाथ मन्दिरभित्र सबेरैदेखि जल, दुध, दही, घिउ, मह, चिनीले अभिषेक गरी बेलपत्र अर्पण गरिँदैछ। आरतीको मधुर ध्वनि र घन्टीको तालमा मन्दिर परिसरको प्रत्येक कणले शिवको अनुभूति गराइरहेको छ। विभिन्न ठाउँबाट भोलेनाथको दर्शनका लागि भक्तजनको बाक्लो उपस्थिति र सबैको अनुहारमा उत्साह अनि प्रेम भाव देख्न सकिन्छ। शिवको नाम उच्चारणले दिव्यताको महसुस गराइरहेको छ। श्रावण महिनाभरि पशुपति क्षेत्र परिसरमा रुद्राभिषेक लगायत विभिन्न धार्मिक अनुष्ठानहरू विधिपूर्वक सञ्चालन भइरहेका छन्। पशुपति क्षेत्र विकास कोषका अनुसार यस वर्ष विशेष रूपमा श्रावण सोमबारहरूका दिन दर्शन र पूजाको व्यवस्थालाई सहज बनाइएको छ। श्रावण महिना भनेको केवल पापमोचन र पुण्य प्राप्तिको अवसर मात्र होइन, यो आत्मशुद्धिको बेला पनि हो। मानिसहरू शिवसँग आफैलाई जोड्दै मन शान्त बनाउन र जीवनलाई नयाँ ऊर्जा थप गर्न यतिखेर पशुपति आएका छन्। शिवलाई प्रिय बेलपत्र, नन्दीको अर्चना अनि शिवलिङ्गमा जलधारा अर्पण गर्दै गरेको आनन्दमय वातावरण देख्न सकिन्छ। धूप दीपको सुगन्ध, शिव स्तोत्रको ध्वनिमा हराउँदो त्यो क्षण यहाँ पुग्ने जो कोहीको हृदयलाई स्पर्श नगरी नछाड्ने दृश्य हो। मन्दिर परिसरमा भक्तजनको सहजताका लागि श्री हिन्दू प्रतिष्ठान नेपाल लगायत विभिन्न धार्मिक सङ्घ संस्थाहरूद्वारा स्वयंसेवक परिचालन समेत गरिएको छ। साथै श्रावण महिनाभर विभिन्न सङ्घ संस्थाद्वारा धार्मिक कथा प्रवचनहरू पनि आयोजना गरिएको छ। शिवको आराधना, भक्तिको उज्यालो र मनको एकाग्रताले यस श्रावणलाई अझ अर्थपूर्ण बनाएको छ।
टीका सुवेदीज्यूले हजुर जहाँ हुनुहुन्छ मण्डपमा पाउनु होला भगवान।
यदि तपाईलाई लाग्छ जीवन अस्तव्यस्त छ, केही समय निकाल्नुहोस्, पशुपति आउनुहोस्, शिवलाई भक्तिभाव चढाउनुहोस्। अवश्य पनि शान्तिको अनुभूति महसुस गर्नुहुनेछ।
पातालमा जति तल खोज्दै गए तापनि विष्णुजीले भेट्नु भएन। उनी विष्णुले बरासो हेर्न जाने बेलामा तर त्यही माथिबाट खसेको अत्यन्तै उत्तम केतकीको पुष्पलाई ब्रह्माजीले यसो हेर्नुभयो। खोज्दै खोज्दै जाँदा केही पनि।
जय श्री कृष्ण। अलि जोरसित भन्ने बक्सी हो। योनिबाट बच्नको लागि 88,000 ऋषिहरूले नैमिषारण्य क्षेत्रमा बसेर एउटा सुतजी महाराज दिव्य ऋषिलाई भने, के भने? कृष्ण प्राप्ति गरौँ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। मन परेमा कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।